नयन, जनकपुर जयनगर रेलवे खास गरी तयारी भएर परीक्षण पनि भइसक्यो, तर अहिलेसम्म पनि नियमित रूपमा सञ्चालन हुन सकेका छैन।
त्यो आशंका कायमै रहेको छ। जसरी रेलको लागि इन्जिन जुन महत्त्वपूर्ण पार्ट हो भने त्यसै गरी डब्बा पनि आइसकेको छैन भनेर जसरी भनिएको छ। नेपालमा रेलको सम्भावना हुँदाहुँदै पनि पूर्वाधार निर्माणमा त्यति चासो दिइएको छैन।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ जनकपुर जयनगर रेल सम्बन्धी प्रसङ्ग। जनकपुर जयनगर रेलमार्ग तयार भएर परीक्षण समेत भइसकेको छ, तर यो परीक्षण औपचारिकतामा मात्रै सीमित हुने देखिएको छ। पुस मध्यसम्ममा रेल सञ्चालन गर्ने बताइए पनि अझैसम्म रेलको इन्जिन र डब्बाको टुङ्गो लाग्न सकेको छैन।
भारतीय सहर जयनगर र नेपालको जनकपुर बीच रेलवे सेवा पुनः सञ्चालनका लागि यो परीक्षण भएको हप्तौं बितिसक्यो। जयनगर जनकपुर हुँदै बर्दिवाससम्म पुग्ने 69 किलोमिटर मध्ये 34 किलोमिटरमा आगामी पुस मध्यदेखि रेल चलाउने मिति विभागले 7-8 महिना अघि तय गरेको हो। तर तयार भएको मार्गमा सञ्चालन गर्न आवश्यक इन्जिन र डब्बाको अझै टुङ्गो लाग्न सकेको छैन।
त्यहाँ निर्माण गर्नको लागि चाहिने कन्स्ट्रक्सन मटेरियलहरू जस्तो बलास्ट भन्छ, त्यो ढिटी ढुङ्गाहरू, त्यो रेलवे ट्र्याकमा बिछ्याउने कुराहरू।
विभागले रेलवे इन्जिनको मार्ग गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव पेश गरेको एक वर्षभन्दा बढी बितिसकेको छ। अर्कातिर मन्त्रालयले भने अहिलेसम्म कुनै निर्णय गरेको छैन भने मोडालिटीको बारेमा समेत अन्यल छ। रेल सञ्चालनको मिति पटक पटक सार्दै पुस मध्यसम्म ल्याए पनि सरकारले अझै रेलको इन्जिन ल्याउन सकेको छैन। तर यता विभागले भने रेल सञ्चालनको विषयमा मन्त्रालयमा प्रक्रिया अघि बढेको बताएको छ। मुलुकले रेलको इन्जिन किनेर आफै सञ्चालन गर्नु गौरवको विषय भए पनि रेल चलाउने अनुभव नभएकोले समस्या थप बढाएको छ।
वास्तविकता भन्नुपर्दाखेरि हामी कहाँ अहिले यो रेलवे क्षेत्रमा चाहिँ नि त्यति दक्ष जनशक्ति मतलब तयार भइसकेको अवस्था छैन, होइन? र हामीलाई त्यसमा चाहिँ नि एउटा आफ्नो जनशक्ति पनि उत्पादन गर्नु छ।
सरकार अहिले रेल आफैले किनेर सञ्चालन गर्ने वा दोस्रो विकल्पको रूपमा वेट लिजमा रेल ल्याएर सञ्चालन गर्ने विषयमा छलफल चलाइरहेको छ। रेल सेवा प्रदायकसँग रेल भाडामा लिएर सञ्चालन गर्न सकिने विषय पनि विकल्पमा राखिएको छ। तर रेल सञ्चालन गर्ने मिति नजिकै जाँदा पनि निर्णयमा नपुगेको देख्दा पुसमा पनि रेल सञ्चालन हुनेमा आशंका देखिएको छ।
वीर अस्पतालका वरिष्ठ न्युरो सर्जन प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीले राजीनामा दिएका छन्। चाकडी गर्न र घुस दिन नसकेपछि आफू राजीनामा दिन बाध्य भएको उनको भनाइ छ।
यी हुन् वरिष्ठ स्नायु रोग विशेषज्ञ डाक्टर ध्रुव अधिकारी। आफ्नो उमेरको 14 वर्ष देशकै जेठो अस्पताल वीरको डाक्टरी पेसामा बिताएका उनले सोमबार एकाएक राजीनामा दिए। वीर अस्पतालका यी वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर अधिकारीले राजीनामा दिनुको कारण थियो चाकडी गर्न र घुस दिन नसक्नु। अझ उनले राजीनामा पत्र मार्फत विगत एक वर्षदेखि तलबविहीन भएको आरोप लगाएका छन्। अघिल्लो वर्ष नै आफू आठौं तहबाट नवौं तहमा बढुवा भए पनि सो सरह तलब नपाएको डाक्टर अधिकारीको गुनासो छ। यद्यपि उनले कसले घुस मागेको हो भन्ने विषयमा पनि स्पष्ट पारेका छैनन्। वीर अस्पतालमा रिक्त रहेको नवौं तहका लागि मन्त्रालयले चासो नदिएको र सरुवाका लागि मन्त्रालय परिसरमै घुस मागिएको उनको आरोप छ।
त्यहाँको माहौल मात्रै मैले एक्सप्रेस गरेको थियो। त्यो भनेका पक्कै छन् त्यहाँ। मैले यसरी सोध्नुहुन्छ भन्ने भएको भए उहाँको नम्बर अथवा फोटो पनि लिएर उ गर्थेँ होला। मलाई त्यो I'm very irritated. यो लेनदेनको व्यवहार सुन्यो भनेदेखि म इरिटेटेड हुने होला, ऊ त्यतापट्टि मेरो कन्सन्ट्रेसन पनि गएन। अब यस्तो पनि मैले यो उमेरमा सुन्नुपर्छ कि I have to give something to them under table.
चिकित्सा क्षेत्रमा राजनैतिक हस्तक्षेप एवं अनियमितता बढेको आरोप लगाएका उनले आफूसँगै वीर अस्पतालको न्युरो विभागलाई कमजोर बनाउने खेल सुरु भएको बताएका छन्।
मैले छोड्ने बित्तिकै अर्को भोलि ल्याएर 42 वर्ष अनुभव भएको कोही प्रोफेसर आउने क्यान्डिडेट पनि छैन यहाँ। नवौँ त कोल्याप्स हुँदैछ, जाँदैछ। न्युरो सर्जरी युनिट 1 बन्द हुँदैछ। हाम्रो 3वटा युनिटमा एउटा बन्द भइसक्यो। अब अर्को मेरो हालत देख्नुभयो, त्यसपछि अर्को डाक्टर साहब पनि मोरल्ली डिप्रेस भएर अब he is also going to resign very soon.
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर ध्रुव अधिकारीको राजीनामा स्वीकृत गरेको छैन। राजीनामा पत्रमा उल्लेख गरिए अनुसार चाकडी र घुसको आरोपलाई अस्वीकार गरेको मन्त्रालयले वीर अस्पतालमा नवौं तह खाली नभएको भन्दै बढुवा भएका डाक्टर अधिकारीलाई गण्डकी अञ्चल अस्पताल पोखरा खटाएको थियो। अझ केही समय सरुवा भएको स्थानमा जान र पुनः वीर अस्पतालमै फर्किन सल्लाह दिए पनि सरुवा गरिएको अस्पतालमा नगएका डाक्टरले अराजक शैली देखाएको मन्त्रालयको आरोप छ। यता वीर अस्पतालकै निमित्त निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले भने डाक्टर ध्रुवको राजीनामा बारे अस्पताललाई जानकारी नभएको र मिडियाबाजी मात्रै गरेको बताएका छन्।
वीरगञ्ज महानगरपालिकाकी एक महिला सामूहिक बलात्कारको शिकार भएको एक महिना बितिसक्दा पनि न्याय पाउन सकेकी छैनन्। चारजनाद्वारा सामूहिक बलात्कार भएकी महिला न्याय माग्दै हिँडे पनि प्रहरीले आरोपीहरूलाई पक्राउ गर्न सकेको छैन।
कार्तिक 5 गते राति खेतबारीमा शौच गर्न पुगेकी वीरगञ्ज महानगरपालिका 18 भवानीपुर सौराहा टोलकी 40 वर्षीय महिला सामूहिक बलात्कार भइन्। ती महिलालाई 35 वर्षीय मनोज शाह तेली, 30 वर्षीय कृष्ण शाह र 24 वर्षीय दिलीप सहनीले सामूहिक बलात्कार गरेका थिए। ती महिलालाई बलात्कार गरेको भिडियो 35 वर्षीय आकाश शाहले मोबाइलमा खिचेका थिए। पर्साको पर्सागढी नगरपालिकामा पर्ने ढोकैला बहुअरीको मेलामा रक्सी खाएर घर फर्किँदा ती चारजनाले खेतमा बलात्कार गरेको पीडितले बताएकी छन्। अझ आश्चर्य त बलात्कारको शिकार भएकी महिलासँग पीडकहरूले नै भिडियो देखाएर 15,000 रुपैयाँ मागेपछि कार्तिक 8 गते न्यायको लागि उनी प्रहरी समक्ष पुगिन्। कार्तिक 12 गते जबरजस्ती करणी सम्बन्धी 4 युवा विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दर्ता गराए पनि पक्राउ पर्न सकेका छैनन्।
हामीलाई जाहेरी आएको छ, त्यसमा चाहिँ हामी अनुसन्धान गरेर आरोपितहरूलाई नियन्त्रणमा लिनको लागि खोजी गरिरहेका छौँ।
उल्टै पीडक परिवारले विभिन्न खाले धाकधम्की दिने गरेको पीडित परिवारले गुनासो गरेका छन्। आकाशले गाउँका दुईजनालाई भिडियो देखाएपछि घटनाबारे गाउँलेले थाहा पाएका थिए। यसबारे गाउँमा हल्लीखल्ली भएपछि पीडितले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरी दर्ता गरेको 3 साता बितिसक्दा पनि आरोपीलाई पक्राउ गर्न प्रहरीले आनाकानी गरिरहेको अधिकारकर्मीको भनाइ छ।
एसपी कहाँ जाँदा हामी अनुसन्धान गर्दैछौँ, हामी खोज्दैछौँ भन्नुहुन्छ।
घटनालाई गाउँमै ढाकछोप गर्न आरोपितका आफन्तले 5 लाख रुपैयाँ र 5 कट्ठा जग्गा दिने प्रलोभन पनि देखाएका थिए। तर आफ्नो इज्जतभन्दा पैसा ठुलो नभएको भन्दै उनीले प्रहरी समक्ष जाहेरी दिएकी थिइन्। तर प्रहरीले नै न्याय दिन ढिला गरेको भन्दै पीडित महिलाले न्याय माग्न कहाँ जाने भन्दै प्रश्न गरेकी छन्।
कैलालीको धनगढी उपमहानगरपालिका उत्तर बेहडीका विजय थापाको हत्यामा संलग्नलाई सार्वजनिक गर्न माग राख्दै मृतकका आफन्त र स्थानीयले आन्दोलन सुरु गरेका छन्। घटना भएको 4 दिन बितिसक्दा पनि हत्यारा सार्वजनिक नगरेको भन्दै स्थानीयले मङ्गलबारबाट अनिश्चितकालीन कैलाली बन्दको घोषणा समेत गरेका छन्। शुक्रबार राति करिब 9 बजीतिर धनगढीको उत्तर बेहडी स्थित प्रदेश प्रमुखको कार्यालय नजिक थापाको शव फेला परेको थियो। घटनामा संलग्न रहेको आरोपमा धनगढीकै उत्तर बेहडीका आशिष सेठीलाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ।
म्याद थप गरेर थप अनुसन्धान गरिरहेका छौँ। उसको बयान कार्य सोधपुछ भइरहेको छ र बयान कार्य चाहिँ बाँकी नै छ। अब यो सरकारी वकिल कार्यालयमा गएर चाहिँ गर्ने बयान हो। बयान कार्य र थप अनुसन्धान अन्य अनुसन्धानहरू भइरहेको छ।
आफन्तले भने प्रहरीले अनुसन्धानमा गम्भीरता नदेखाएको भन्दै शव बुझेका छैनन्। शवलाई पोस्टमार्टमपछि सेती अञ्चल अस्पतालको शवगृहमा राखिएको छ। दोषीलाई कारवाहीको माग गर्दै आफन्त र स्थानीयवासीले मङ्गलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र समेत बुझाएका छन्। मदन, यतिखेर धनगढी बन्द भएको छ। जसरी अनिश्चितकालको बन्द घोषणा गरेका छन् स्थानीय आफन्तले, जसरी विजय थापाको हत्याका आरोपीलाई पक्राउ गर्नुपर्ने भन्ने उनीहरूको माग रहेको छ,
हवस्, त्यस्तै लेखा समितिले वाइट बडीमा अनियमितताको आशंका गर्दै त्यससँग सम्बन्धित पदाधिकारीहरूलाई यति बेला बयानको लागि बोलाएको अवस्था छ।
बोलाएको छ।
अब यसै सम्बन्धी थप खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमको जहाज खरिद प्रकरणमा भएको अनियमितताबारे छानबिन अघि बढाएको छ।
समितिको आजको बैठकले खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकाल्दै निगम पदाधिकारीलाई छलफलका लागि बोलाएको छ। समितिले छलफलका लागि पर्यटन सचिव कृष्णप्रसाद देवकोटा, निगम कार्यकारी अध्यक्ष मदन खरेल र महाप्रबन्धक सुगत रत्न कंसकारलाई आगामी आइतबार बैठकमा बोलाउने निर्णय गरेको हो।
सञ्चालन गर्नुभयो। अहिले फेरि आफैले पत्रकार सम्मेलन गरी हाम्रो यो एनए धराशयी हुन लाग्यो, हामी टाट पल्टिन लाग्यौँ भनेर उहाँहरूले भर्खरै पत्रकार सम्मेलन गरिसकेको अवस्था हो।
बैठकमा समिति सदस्यहरूले वाइड बडी विमान खरिद गर्दा अनियमितता भएको भन्दै त्यसको विस्तृत अध्ययन र छानबिनको माग गरेका थिए। त्यस्तै समितिले राष्ट्रपतिका लागि खरिद गर्न लागि 18 करोड रुपैयाँ मूल्यको गाडी प्रकरण, प्रहरी तालिम केन्द्र हटाएर राष्ट्रपति कार्यालय विस्तार गर्न राष्ट्रपति कार्यालयले दिएको दबाव, समाज कल्याण परिषदको भवनमा उपराष्ट्रपति कार्यालय सार्ने र हायात होटलको सेयर प्रकरणबारे पनि समितिले छलफल गर्ने निर्णय गरेको बैठकले जानकारी दिएको छ। बैठकमा चिनी लगायतका अत्यावश्यक उपभोग्य वस्तुमा भएको मूल्यवृद्धि र कालोबजारीको विषयमा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन बुझाएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पु कन्स्ट्रक्सनलाई नयाँ ठेक्का हाल्नमा रोक लगाएको छ। मंगलबार सूचना प्रकाशित गर्दै कार्यालयले पप्पु कन्स्ट्रक्सनलाई तत्काल अन्य खरिद कार्यको जिम्मेवारी लिँदा मुलुकलाई थप हानि नोक्सानी भई विकासमा बाधा अवरोध सिर्जना हुने र यसबाट सर्वसाधारणको जीवनस्तरमा समेत नराम्रो असर पर्ने उल्लेख गरेको छ। सूचनामा उक्त निर्माण व्यवसायको कालो सूची सम्बन्धी कारवाही प्रक्रिया टुङ्गो नलागेसम्म नयाँ ठेक्कामा रोक लगाइएको पनि उल्लेख गरिएको छ। कोरम नपुगेपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठक स्थगित भएको छ। आज बोलाइएको समिति बैठक गणपूरक 51% सांसद उपस्थित नभएपछि बस्न नसकेको हो। बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणको क्षेत्रमा गरिरहेको कामबारेमा छलफल गर्ने कार्यसूची रहेको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भने बैठकमा सहभागी हुन पुगेका थिए। समितिका सभापति कल्याणी खड्काले धेरै सांसदहरू जिल्लामा भएकाले बैठकमा उपस्थित हुन नसक्दा कोरम नपुगेको बताए।
भर्खरै चाडपर्व सकिएको र यो जिल्लामा बजेट विनियोजनको समय पनि थियो। यहाँ आवश्यकता, बैठकको आवश्यकता देखेर बोलाइयो होइन। यो चाहिँ अब विनियोजनको समय पनि भयो, मान्यज्यूहरूलाई आइपुग्न गाह्रो भयो।
26 सदस्यीय विकास तथा प्रविधि समितिको बैठकमा आज 11 जना सांसद मात्र उपस्थित भएका थिए। कोरम नपुगेर बैठक स्थगित भएपछि समितिले बैठकमा अनिवार्य उपस्थिति हुन समितिका सदस्यहरूको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री केपी ओलीले मुलुकको समग्र क्षेत्रको नीतिबारे सुझाव दिन सक्ने गरी गठित नीति अनुसन्धान प्रतिष्ठानमाथि सरकारले हस्तक्षेप नगर्ने बताएका छन्। आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित प्रतिष्ठानको परिचयात्मक बैठकमा प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई स्वतन्त्र रूपमा काम गर्न दिइने बताएका हुन्। उनले प्रतिष्ठानलाई सरकारले सहयोग गर्ने तर दबाव र हस्तक्षेप नगर्ने पनि स्पष्ट पारे। बैठकपछि अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको समग्र विकासका लागि अख्तियारी दिनुपर्ने नीतिबारे प्रतिष्ठानले सुझाव दिन सक्ने जानकारी प्रधानमन्त्रीले गराएको जानकारी दिए। प्रतिष्ठानले दिने सुझावलाई सरकारले आवश्यक ठाउँमा ग्रहण गर्ने उनको भनाइ छ।
राष्ट्रिय एउटा समृद्धिको मार्गमा अघि बढ्नलाई र छिमेकीहरूसँगको सम्बन्धहरूलाई सन्तुलित ढङ्गले र मुलुकको राष्ट्रहित अनुकूल परिचालन गर्ने ढङ्गले अघि बढ्न रणनीतिक महत्त्वका विषयहरूमा अनुसन्धान गर्ने।
मन्त्री र सचिवहरू समेत सहभागी बैठकमा प्रधानमन्त्री ओलीले विकासले अपेक्षा गरे अनुसार गति लिन नसकेकोमा भने असन्तुष्टि जनाएका थिए। अपेक्षित विकास नहुनुमा नीतिगत समस्या पनि कारणको रूपमा रहेको प्रधानमन्त्रीले बैठकमा औलाएका थिए। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष चैतन्य मिश्रले देश र जनताको हितलाई सर्वोपरि ठानी प्रतिष्ठानले सुझाव दिने जानकारी गराए। सरकारले गत असोज 5 गते गठन गरेको प्रतिष्ठानमा डाक्टर मीना आचार्य, प्राध्यापक डाक्टर राजेन्द्र ध्वज छेत्री, प्राध्यापक डाक्टर सुरेन्द्र लाभ र गणेशमान गुरुङलाई सदस्य बनाइएको थियो। प्रतिष्ठानलाई सरकारले लिनुपर्ने समग्र क्षेत्रको नीतिबारे सुझाव दिन सक्ने अधिकार दिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बढुवामा आर्थिक चलखेल हुने गरेको भन्दै वीर अस्पतालका वरिष्ठ चिकित्सकले दिए राजीनामा, मन्त्रालयमै घुस मागेको आरोप।
राखिएको छ, पोस्टिङ मिलाइएको छ, मलाई मात्रै टर्चर दिनको लागि।
वाइड बडी विमान खरिद प्रक्रियाबारे लेखा समितिद्वारा छानबिन सुरु, छलफलका लागि निगम पदाधिकारीलाई बोलाइयो।
वाइट बडी पनि फेरि ल्याउनुभयो र आफै सञ्चालन गर्नुभयो।
वीरगञ्जमा बलात्कार पीडित महिलाले पाइन न्याय, घटना ढाकछोप गर्न आर्थिक प्रलोभन र दबाव।
त्यसमा चाहिँ हामी अनुसन्धान गरेर।
जनकपुर जयनगर रेलमार्ग पुस दोस्रो सातादेखि सञ्चालन हुनेमा आशंका, इन्जिन र डब्बाको टुङ्गो अझै लागेन।
यो रेलवे क्षेत्रमा चाहिँ नि त्यति दक्ष जनशक्ति।
कङ्ग्रेसभित्र गुट उपगुट मौलाएकोमा सभापति देउबा असन्तुष्ट, गुट उपगुट मिलाउँदा मिलाउँदै दिक्क लागेको भनाई।
छलफलसम्म गर्दाखेरि ढिलो पनि भइरहेको छ हेर्नुहोस्।
अमेरिकामा फेरि गोलीबारी, सिकागो स्थित मर्सी अस्पतालमा गोली चल्दा 4 जनाको मृत्यु।
र सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग पनि खेल्ने, आज भएको अक्सनमा लाहोर कलन्दर्सले खरिद गर्यो।
One of the rising stars of the T20 world now joins the HBL Pakistan. Playing in leagues across the world, now joins the HBL Pakistan.
नयन, अबको क्रममा बाल दिवस सम्बन्धी प्रसङ्ग रहेको छ।
पक्कै पनि बाल दिवस मनाइरहँदाखेरि बाल अधिकारको कुरा गरिन्छ, तर त्यसको चाँजो पाँजो मिलाउने सरकारले ध्यान दिन अझै पनि सकेको छैन।
अवश्य।
अबको क्रममा बाल दिवस सम्बन्धी प्रसङ्ग। वर्षेनी आउने गरेको बाल दिवसले सरकारवाला निकायलाई कार्यक्रम आयोजना गर्ने अवसर त जुटाइदिने गरेको छ, तर आखिर कसका लागि गरिन्छन् त्यस्ता कार्यक्रम? न त प्रभावकारी हुन्छन् न त मूल्याङ्कन नै हुने गरेको छ।
बिहानै उठेर विद्यालय जाने तयारी गर्नुपर्ने उमेरका छन् यी बालक, तर उनी विद्यालय जाने विद्यार्थीहरूलाई आफ्नो गाडीमा हालेर गन्तव्यसम्म पुर्याउँछन्। राजधानीमै गुड्ने एउटा माइक्रो बसका सहचालक हुन् उनी।
मम्मी बित्यो होइन, बाबा अर्को बुढी लिएर गयो, अनि त्यही भएर म नि गाडीमा काम गर्नु।
दिनको 500 रुपैयाँ कमाउने उनी अहिले सवारी कर्मचारीहरूसँगै बस्छन्। नेपालको कानून अनुसार 18 वर्ष नपुगेकाहरू बालबालिका हुन्, तर उनलाई परिवारप्रतिको जिम्मेवारीले उमेर नपुग्दै वयस्क हुन बाध्य पारेको छ। कक्षा 8 सम्म पढेपछि उनले विद्यालय छाडे। संविधान र कानूनले बाल अधिकारको प्रत्याभूत गरे पनि नेपालमा बालबालिकाका आधारभूत आवश्यकता पनि पूरा हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार विश्वमा 5 देखि 17 वर्ष उमेरका लगभग 1 करोड 60 लाख बालबालिका बाल श्रममा छन्। बालबालिका शिक्षाबाट वञ्चित मात्रै होइन, जोखिमपूर्ण काममा समेत प्रयोग हुने गरेका छन्। आखिर कहिले हुन्छ बाल श्रमको अन्त्य? अझै अनुत्तरित छन् यस्ता प्रश्नहरू। क्यामेरामा सबिन महर्जन र सरोज भट्टराईका साथ आरती लम्साल, काठमाडौँ।
सरकारले देशभरका बालगृहमा 14,864 बालबालिका संरक्षणमा रहेको जनाएको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रतिवेदन सार्वजनिक गर्दै मुलुकभर सञ्चालनमा रहेका 533 बालगृहमा 7,194 बालक र 7,670 बालिका रहेको जनाएको हो। त्यस्तै आवधिक गृह 15वटा, बाल हेल्पलाइन 12, बाल सुधार 8 र शहीद प्रतिष्ठान 5 सञ्चालनमा रहेको जनाइएको छ। सडक बालबालिका मुक्त काठमाडौँ उपत्यका अभियान कार्यक्रमबाट असार मसान्तसम्म 873 बालबालिकाको उद्धार गरिएको मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ।
यस क्षेत्रमा चाहिँ हामीले सुधार्नुपर्छ, बालबालिकाहरूको हितको निम्ति काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एउटा इमान्दार साथ आफ्ना चाहिँ प्रतिबद्धताहरू जाहेर गर्दै काम त्यही ढङ्गले हामीले काम गर्दै जाने।
मङ्गलबार सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरकार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइएको हो। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइने गरिन्छ। नेपालसहित विश्वका 193 राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरेका छन्। यसैबीच पर्व र दिवसमा मात्रै बाल अधिकारका कुरा किन उठ्ने गरेका होलान् भनेर काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सरकारको नि दायित्व हुन्छ नि आफ्नो देशका जनतालाई उनीहरूलाई शिक्षा दिने, आखिर उनीहरूले भविष्यमा गएर देशकै लागि त केही गर्ने हुन्।
कमजोरी भनेको सरकारकै हो। सरकारले कडा निगरानी गरेर यो बच्चा, यो भोलिको चाहिँ कर्णधार बच्चाहरू भोलि राष्ट्रको सम्पत्ति हो भनेर उनीहरूले संरक्षण गरिदियो भने, नेपाल सरकारले संरक्षण गरिदियो भने सबै नियन्त्रण हुन्छ।
समाजको नि कमजोरी हो, अभिभावकको नि कमजोरी हो।
अब सरकारले सबैलाई समेट्न सक्नु पर्थ्यो होइन, बाल बच्चाहरूले दुःख पाइरहेछ।
यो राज्यले चाहिँ गर्नुपर्ने कर्तव्य गरेकै छ, तर यो चाहिँ नि यो घुसियाहरू हुन्छन् नि, यो घुस खाने, यिनीहरूले चाहिँ गर्न दिँदैनन्।
राजनीतिक दलहरू जान्छन्, बाल दिवस यस्तो यस्तो गर्छौँ भन्छन्, त्यो सबै बोलीमा मात्र सीमित हो। तर चाहिँ एक्चुअली भन्नुपर्दाखेरि चाहिँ त्यो जुन ठाउँमा बालबालिका बसेका छन् त्यही ठाउँमै छन्।
पढाउन र उनीहरूलाई उन्नति गराउन सक्दैनन्, जो माने कमजोर छन्, त्यस्ताका लागि सरकारले हेरिदिनुपर्छ।
आम नेपाली बालबालिकाहरूले जुन खालको सुविधा अधिकार पाउनुपर्ने हो त्यो आज पाइसकेको स्थिति छैन।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट उपगुट मिलाउँदा मिलाउँदै आफू हायल कायल भएको बताएका छन्। प्रेस युनियन मोरङले आज विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले गुट उपगुटले पार्टी सञ्चालनमा अवरोध सिर्जना भएको बताए। पार्टीभित्रको मतभेद सामान्य भए पनि गुट उपगुटले समस्या ल्याएको उनको भनाइ थियो।
सर्वसम्मत कति बेला अब सर्वसम्मत गर्दाखेरि ढिलो पनि भइरहेको छ समस्या। हेर्नुहोस् न, यो सर्वसम्मतको नाममा चाहिँ काम नगर्ने मेरो समस्या हाल थाहा छ। सर्वसम्मत गरौँ भन्दा भन्दै विभाग बन्न सकेन पार्टीको। कहिले सर्वसम्मत गराउँ पुरै सकेन, तम सकेन।
सभापति देउवाले कोइराला परिवारभित्रको एकताले पार्टीमा सकारात्मक सन्देश दिएको पनि बताए। कोइराला परिवार जस्तै कङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि समाधान हुने उनको दावी थियो। उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनित गर्दा पार्टीको विधान मिचेको नभई फोरम लोकतान्त्रिक सङ्घको एकता कार्यान्वयन गरेको सभापति देउवाले स्पष्ट पारे। नेवी सङ्घमा कुनै विवाद नभएको भन्दै उनले महासमिति बैठक निर्धारित मितिमै हुने बताए। विराटनगरमै रहेका बेला देउवाले कङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालासँग भेट गरेर पार्टीभित्रको विवादका विषयमा छलफल गरेका थिए। डोल्पाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। जाजरकोटको पासागाडबाट सुरु भई डोल्पाको त्रिपुरा सुन्दरी सुपानीसम्मको 103 किलोमिटर सडक खण्डको ट्र्याक नेपाली सेनाले खोलेसँगै सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। 118 किलोमिटर लामो सडकको सुपानीबाट दुनैतर्फको खण्ड 14 किलोमिटर सडक भने स्थानीय तह र सांसद कोषको खर्चमा यसअघि नै ट्र्याक खोलिएको थियो। सडकको आज एक कार्यक्रमका बीच उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले डोल्पाको त्रिपुरा सुन्दरीमा उद्घाटन गरेका हुन्। सडक भेरी नदीको किनारै किनार दर्जनौं भिर पहरा हुँदै तथा रिम्ना, मनमाईतहरा, तल्लो बजार, गोतामकोट, घाटथला, त्रिवेणी, खदाङ, श्रीबिन्दे बस्ती र बजार हुँदै दुनै पुग्नेछ। जाजरकोट, रुकुम र डोल्पा समेट्ने उक्त राजमार्ग पहाडी फिडर रोडको अवधारणा अनुसार निर्माण भएको नेपाली सेनाले जनाएको छ। दुनैमा सडक पुगेसँगै अब हुम्ला बाहेक 76 जिल्लामा मोटर बाटोको पहुँच पुगेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्याय सम्बन्धी समस्या समाधानमा ढिलाइ नहुने बताएका छन्। आज काठमाडौँमा द्वन्द्व पीडित राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री ढकालले जघन्य अपराधमा संलग्न जोसुकै र जहाँसुकै भए पनि कारवाही हुने बताएका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद माघसम्म रहेको भन्दै सो अवधिसम्म आयोगले आफ्नो काम टुङ्गो लगाउने विश्वास पनि मन्त्री ढकालले व्यक्त गरे।
संविधान सम्मत ढङ्गले कानुनहरू परिचित गराउने अथवा बाजिएका जति त्यसलाई नयाँ व्यवस्था गर्ने कुरा र यो सत्य निरूपण तथा मेलमिलापको विषयलाई सार्थक निष्कर्षमा राष्ट्रिय सहमतिका साथ टुङ्ग्याउने।
मन्त्री ढकालले आयोगमा रहेका केही व्यक्तिहरूका कारण काम कारवाहीमा ढिलाइ भएको आरोप पनि लगाए। त्यस्तै कङ्ग्रेसका नेता रमेश लेखकले शान्ति सम्झौताको 12 वर्षसम्म पनि कार्यान्वयन नहुनु दुखद भएको बताए। त्यस्तै अधिकारकर्मीले द्वन्द्व पीडितलाई न्याय दिने गरी सरकारले शान्ति प्रक्रियाका काम टुङ्ग्याउनु पर्ने बताए।
हामीले गणतन्त्र शुद्ध पनि राजतन्त्रको उन्मूलन संविधान सभाको बैठकको घोषणाबाट भयो। हामी यतिसम्म क्षमता राख्नेहरू यो कुरो गर्न सक्दैनौँ यदि हामीभित्र प्रतिबद्धता भयो भने।
कार्यक्रममा सहभागी द्वन्द्व पीडितले सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको 4 वर्ष बित्दा पनि केही काम हुन नसकेको भन्दै पीडितहरूको संलग्नतामा अन्तरिम संयन्त्र गठन गर्न माग गरे। बुधबारसम्म चल्ने सम्मेलनमा राज्य र तात्कालीन माओवादीबाट पीडित करिब 200 प्रतिनिधिको सहभागिता छ। विस्तृत शान्ति सम्झौता 2063 हस्ताक्षरको 12 वर्ष पूरा गरेको अवसरमा सम्मेलन आयोजना गरिएको हो। कुष्ठरोगका कारण घरमुली काम गर्न नसक्ने भएपछि इटहरी उपमहानगरपालिकामा एक सुकुम्बासी परिवार बिचल्लीमा परेको छ। ऐलानी जग्गामा सानो छाप्रो बनाएर बसेको 5 जनाको परिवारलाई घरमुली बिरामी हुँदा साँझ र बिहानको छार टार्न समेत हम्मे हम्मे परेको छ।
यी हुन् 22 वर्षीय लालचन्द सदा। सुनसरीको इटहरी उपमहानगरपालिका 7 बज्रा टोलको यो सानो छाप्रोमा बस्दै आएका सदा 6 महिनादेखि कुष्ठरोगका कारण मजदुरी गर्न सक्दैनन्। दिनभर काम गरी 5 जना परिवारको खर्च जुटाउँदै आएका लालचन्द सदा बिरामी परेपछि साँझ र बिहानको छाक टार्न समेत कठिन परेको छ।
अनि मान्छेलाई सोध्दो यस्तो यस्तो घाउ रहेछ, कोडी घाउ रहेछ त्यस्तो भन्न थाल्यो। अनि विराटनगर गएको, अनि भन कुष्ठरोग हो, हात खुट्टा यहाँदेखि लाटो छ नि त।
ऐलानी जग्गा, त्यो पनि पानी र घाम छल्न नसक्ने सानो छाप्रो। यो जाडो मौसममा न कपडा न त ओढ्ने ओछ्याउने नै छन्, जसका कारण परिवारले दुःख भोगिरहेका छन्।
के उपाय छैन, के गर्ने, दुःख त काट्नु पर्यो।
परिवारको हातमुख जोड्न उनकी श्रीमती गीता सदा अरूको घरमा दैनिक ज्याला मजदुरीमा काम गर्ने गरेकी छिन्। श्रीमती, 2 छोरा अनि 1 छोरी गरी 5 जनाको परिवार के खाउँ र के लाउँको अवस्थामा पुगेको छिमेकी बताउँछन्।
त्यो बुढी एउटा कमाउँछ साइडमा गएर, कहिले हुन्छ काम कहिले हुँदैन। अनि अब कोही सहारा छैन उसको, अलिकति कोही सहारा गरिदिने कि बा उसको।
एक वर्षदेखि कोशी अञ्चल अस्पतालबाट कुष्ठरोगको औषधि खाँदै आएका लालचन्द कहिले निको होला र काममा जाउँला भन्ने चिन्तामा छन्।
उनीहरू बस्दै गरेको झुप्री समेत चुहुने भएका कारणले गर्दा पनि दिन काट्नलाई यो परिवारलाई कष्टकर बन्दै आएको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, इटरी, सुनसरी।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। मंगलबार संघीय संसद विकास तथा प्रविधि समितिको बैठकमा सहभागी हुन पुगेका प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सञ्चारकर्मीसँग चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले प्राधिकरणले हालसम्म 43% निजी आवास पुनर्निर्माण सम्पन्न गरेको, 34% काम सुरु गरिएको र बाँकी कामलाई पनि तीव्रता दिएको जानकारी दिए।
43% घरहरूको पुनर्निर्माणको काम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी 34% जतिको घरहरूको पुनर्निर्माणको काम चाहिँ सुरु भइसकेको अवस्था छ।
प्राधिकरणले बाँकी रहेको 2 वर्ष 3 महिनाभित्र सम्पदासहितको पुनर्निर्माणका सबै काम सम्पन्न गर्ने दावी पनि गरेको छ। पुरातात्विक महत्त्वको सम्पदाहरू धरहरा, रानीपोखरी, काष्ठमण्डप निर्माणको कामलाई तीव्रता दिएको पनि प्राधिकरणले जनाएको छ। अबको पालो एभन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर घटेर बन्द भएको हो। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। मंगलबार 8.36 अङ्कले घटेर परिसूचक नेप्से 1181.84 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.9 अङ्कले घटेर 251.14 अङ्कमा बन्द भएको छ। मंगलबार 145 कम्पनीको 17,49,79,245 रुपैयाँभन्दा माथिको 5,66,669 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, फाइनान्स, अन्य निर्जीवन बीमा, जलविद्युत, जीवन बीमा लगायतका समूहका परिसूचक घटेका छन्। नेपाल बैंकको 2 करोड 37 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि किसान माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 6%ले कमाएका छन्। एभरेस्ट इन्सुरेन्स कम्पनीका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा सेयर बजार निरन्तर घटिरहेको छ। सूचीकृत कम्पनीहरूले औसतमा आकर्षक वित्तीय विवरण सार्वजनिक गरे पनि त्यसलाई प्रस्तावित लाभांशहरूले साथ नदिएकाले बजारमाथि जान नसक्दा सेयर बजार घटिरहेको छ। साथै बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभाव हुँदा सेयर निरन्तर घटिरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बढुवामा आर्थिक चलखेल हुने गरेको भन्दै वीर अस्पतालका वरिष्ठ चिकित्सकले दिए राजीनामा, मन्त्रालयमै घुस मागेको आरोप।
राखिएको छ, पोस्टिङ मिलाइएको छ, मलाई मात्रै टर्चर दिनको लागि।
व्हाइट बडी विमान खरिद प्रक्रियाबारे लेखा समितिद्वारा छानबिन सुरु, छलफलका लागि निगम पदाधिकारीलाई बोलाइयो।
वाइट बडी पनि फेरि ल्याउनुभयो र आफै सञ्चालन गर्नुभयो।
वीरगञ्जमा बलात्कार पीडित महिलाले पाइनन् न्याय, घटना ढाकछोप गर्न आर्थिक प्रलोभन र दबाव।
त्यसमा चाहिँ हामी अनुसन्धान गरेर।
जनकपुर जयनगर रेलमार्ग पुस दोस्रो सातादेखि सञ्चालन हुनेमा आशंका, इन्जिन र डब्बाको टुङ्गो अझै लागेन।
यो रेलवे क्षेत्रमा चाहिँ नि त्यति दक्ष जनशक्ति।
कङ्ग्रेसभित्र गुट उपगुट मौलाएकोमा सभापति देउवा सन्तुष्ट, गुट उपगुट मिलाउँदा मिलाउँदै दिक्क भएको भनाइ।
धर्मसम्म गर्दाखेरि ढिलो पनि भइरहेको छ हेर्नुहोस्।
अमेरिकामा फेरि गोलीबारी, सिकागो स्थित मर्सी अस्पतालमा गोली चल्दा 4 जनाको मृत्यु।
र सन्दीप लामिछानेले पाकिस्तान सुपर लिग पनि खेल्ने।
One of the rising stars of T20 the world now joins the HBL Pakistan.
आज भएको अक्सनमा लाहोर कलन्दर्सले खरिद गर्यो।
Playing in leagues across the world, now joins the HBL Pakistan.
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाली चर्चित युवा लेग स्पिनर सन्दीप लामिछानेले पाकिस्तान super league PSL खेल्ने भएका छन्।
Lahore Qalandars की गोल राउंड की पहली pick, leg spinner from Nepal, Sandeep Lamichhane.
इस्लामाबादमा भएको ड्राफ्टमा सन्दीपलाई लाहोर कलन्दर्सले खरिद गर्दै टिममा आबद्ध गरेको हो।
One of the rising stars of T20 cricket, playing in leagues across the world, now joins the HBL Pakistan Super League.
विदेशी खेलाडीको गोल्ड क्याटेगोरीमा रहेका सन्दीपले 50 देखि 70 हजार अमेरिकी Dollar प्राप्त गर्नेछन्।
Next up in the goal round, ladies and
यो लिगको लागि 65,000 डलरमा अनुबन्धन भएको बुझिएको छ। गत वर्ष इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डेयर डेभिल्सबाट खेलेपछि चर्चामा आएका सन्दीपले विश्व क्रिकेटमा एकपछि अर्को छलाङ मारिरहेका छन्। आइपिएल खेलेपछि उनले थुप्रै लिगमा सहभागिता जनाइसकेका छन्। Global T20, Caribbean Premier League, Afghanistan Premier League र बिग बासमा समेत अनुबन्धन भइसकेका छन्। अहिले उनी T10 खेल्नको लागि युएईमा रहेका छन्। केही दिन अगाडि सन्दीपलाई दिल्ली डेयर डेभिल्सले सन् 2019 को आइपिएलको लागि पनि रिटेन गरिसकेको छ। Asian Federation of Body Building and फिटनेसद्वारा आयोजित प्रथम South Asian body building championship नेपालमा
जुन भेलालाई छ यसलाई
आज पत्रकार सम्मेलनको हाम्रो अर्गनाइजर
हुँदैछ। प्रतियोगिता मङ्सिर 7 र 8 गते सभागृहमा हुनेछ।
रिक्वेस्ट गर्न चाहन्छु।
प्रतियोगितामा नेपालसहित कुल 8
र अब हामी
एकदमै सरी भन्न चाहन्छु, मलाई होल्ड गरेर बस्नुभयो।
राष्ट्रको सहभागिता रहनेछ। दक्षिण एसियाली राष्ट्रसँगै अफगानिस्तानले पनि सहभागिता जनाउने आयोजकले जनाएको छ।
साउथ एसियाका 8वटा मुलुकहरू मिलेर मित्रहरूलाई पनि थाहा भइसकेको आइएफबिबी र यो के हो भन्ने कुरा।
अन्य 7 राष्ट्रका 45 देखि 50 खेलाडीले रेजिस्टर गरिसकेको जानकारी पत्रकार सम्मेलनमा दिएको छ।
टिम कमिटीको निर्माण गर्नेछ। एउटा नेपालको लागि ऐतिहासिक कुरा यो किनभने आइएफबिबीमा भएको 1946 क्यानाडाबाट र यसको कार्यक्रममा म आफ्ना भनाइहरू राखिदिनु र विशेष गरी आइएफबिबी
नेपाली खेलाडीहरूको छनौट छनौट प्रतियोगिता मार्फत भएको होइन। रेजिस्टरको आधारमा आयोजकले खेलाडी छनौट गर्ने जनाएको छ। अहिलेसम्म 50को हाराहारीमा नेपाली खेलाडीहरूले रेजिस्टर गरिसकेका छन्।
विकासको क्रममा अगाडि बढ्नको निमित्त विकास सभाहरू
अब आयोजकले खेलाडी चयन गर्नेछ र नेपाली खेलाडीहरूले यो प्रतियोगितामा
र यो अर्गनाइजिङ कमिटी, मूल आयोजक समिति दक्षिण एसियाली साइन्टिफिक
कम्युनिकेसन र त्यसै गरी
सहभागिता जनाउनेछन्। प्रतियोगिताको बडी बिल्डिङतर्फ विभिन्न 7वटा स्पर्धामा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
इन्फर्मेसनको निमित्त र संसारभर फैलाउनको निमित्त हजुरहरूको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ।
पुरुषतर्फकै फिजिक क्याटेगोरीमा पनि 3वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ फिटनेसमा ओपन क्याटेगोरीमा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन् भने फिजिकतर्फ 2वटा स्पर्धामा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
यो बडी एनएफबीएफको तर्फबाट पनि जुन भेलालाई छ यसलाई
पहिलो दिन 7 गते खेलाडी दर्ता, जज मिटिङ लगायतका कार्यक्रम हुनेछ भने प्रतियोगिताको दोस्रो दिन 8 गते प्री जजिङ र फाइनल खेलहरू
एएफबिएफ एसियन बडी बिल्डिङ एन्ड यसको चाहिँ हेडक्वार्टर मङ्गोल
रिक्वेस्ट गर्न चाहन्छु।
सञ्चालन हुनेछन्।
र अब हामी।
प्रतियोगिता सञ्चालनको लागि 42 लाख भन्दा बढी खर्च लाग्ने आयोजकले अनुमान गरेको छ।
एउटा राम्रो एउटा नयाँ एउटा शैली ल्याउँछ, नयाँ क्रान्ति ल्याउँछ एउटा भारतको अब तपाईँको जिज्ञासा छ गाडीको बारेमा।
कन्टिनेन्टल ट्रेडिङद्वारा प्रायोजित इसुजी ओपन गल्फ प्रतियोगिता 2018 शनिबार गोकर्ण गल्फ क्लबमा हुँदैछ। स्टेबल फोर्ड 3x4 handicap फर्म्याटमा खेलाइने प्रतियोगितामा 100 जना खेलाडीले सहभागिता जनाउने जानकारी दिइएको छ।
अब यसको इन्डियामा पनि क्रिकेटर जोन्टी रोड्स अहिलेसम्म हुनुहुन्छ।
खेलाडीहरूले नेट र क्रस तर्फको उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्।
अहिले प्रेजेन्ट इन काठमाडौँमै हुनुहुन्छ उहाँ अहिले।
यसैगरी महिला, सिनियर र जुनियर क्याटेगोरीमा पनि खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
एकासीजना एटलिस्ट यो स्टार्ट चाहिँ भयो। यो हामीले चाहिँ यसलाई अहिले
प्रतियोगिताको प्रमुख आकर्षकको रूपमा होल इन वान रहेको छ।
त्यस कारणले अब यो प्रेस भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले त्यो बाटोतिर राम्रो एउटा फेडरेसन हिसाबले यो फाइदा विशेषता के के रहेछ त्यो अलिकति बुझाइदिनुहोस् न।
यो प्रतियोगितामा दुईवटा होलमा होल इन वानको लागि दुईवटा गाडी पुरस्कार राखिएको छ। होल नम्बर 10 र होल नम्बर 16मा होल इन वानको लागि इसुजी पिकअप गाडी राखिएको छ।
यो प्रतियोगितामा होल इन वान मार्फत दुईवटा इसुजु पिकअप प्राप्त गर्ने अवसर खेलाडीहरूलाई रहेको छ। यस्तै नेट र क्रसतर्फको विजेताले 50 देखि 70 हजार सम्मको पुरस्कार प्राप्त गर्ने पनि जानकारी दिइएको छ। एक दिने प्रतियोगिता यही शनिबार हुनेछ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज 20 नोभेम्बर अन्तर्राष्ट्रिय बाल दिवस। राष्ट्र सङ्घीय बालकोषले सबै बालबालिका स्कुल जाउन्, पढुन्, सुरक्षित रहून् र आफ्ना क्षमता आफै विकास गरून् भनेर ठूलो अभियान नै चलाइरहेको छ। फरक ढङ्गले पढाउँदा निखारिँदै निखिल। हाम्रा सन्दर्भमा सबै बालबालिकाहरू पढ्न चाहन्छन्, तर पढाउने कायदा नमिलेर हो कि 10 कक्षासम्म पुग्दासम्म स्कुल छोड्ने बालबालिकाको सङ्ख्या निकै धेरै हुन्छ। अलिकति फरक ढङ्गले पढाउँदा कस्तो फरक पर्दो रहेछ, एउटा उदाहरण हेरौँ न त।
विद्यार्थीहरू रमाइलो गर्दै पढ्दै थिए, किनकि कक्षा थियो सुमन सर र प्रवेश सरको। यी दुईजना शिक्षकहरू टिच फर नेपाल नामक संस्थाबाट पढाउनका लागि आउनुभएको हो। विद्यार्थीहरू अरू कक्षाभन्दा सुमन सर र प्रवेश सरको कक्षामा धेरै रमाउँछन्, किनभने उहाँहरूको पढाउने र सिकाउने शैली नै फरक छ।
एकदम रमाइलो हुन्छ उहाँहरूले पढाउँदाखेरि। कस्तो हुन्छ भने भिजुअलहरू देखाउनुहुन्छ होइन, उहाँहरूको त्यो पढाउँदाखेरि अब अरू टिचरको भन्दा नि एक्टिङहरू पनि खतरा हुन्छ है। त्यो एक्टिङले गर्दा नै अलिकति अट्र्याक्टिभ हुन्छौँ हामी होइन।
सानो कुरामा पनि चाहिँ उनीहरूलाई चाहिँ के भने एप्रिसिएट गर्ने के, त्यो गर्नाले पनि कस्तो हुँदो रहेछ विद्यार्थीहरूको मनोबल चाहिँ बढेर आउने रहेछ होइन। मैले चाहिँ त्यो देखेँ।
टिच फर नेपालको फेलोसिप अन्तर्गत युवाहरूलाई तालिम दिएर पढाउन योग्य बनाएपछि उनीहरूलाई दुर्गम क्षेत्रको सरकारी विद्यालयमा खटाइन्छ। सुमन सर र प्रवेश सर आएर पढाउन थालेपछि ललितपुर जिल्लाको दुर्गम गाउँ इकुडोलको जनजागृति माविका विद्यार्थीहरूको अङ्ग्रेजी र गणित पढाइमा धेरै सुधार आएको छ।
सुमन सर र प्रवेश सरहरूले चाहिँ नबुझेको कुराहरू भिडियोहरू देखाएर, एक्टिङहरू गरेर अनि विभिन्न कुराहरू गरेर बुझाउनुहुन्छ।
सुरुमा फर्स्ट इयरमा चाहिँ लगभग एउटा क्लासबाट 3-4 स्टुडेन्ट पास हुन्थ्यो भने अहिले चाहिँ 50 क्रस गरेर लगभग 60-70%को हाराहारीमा चाहिँ विद्यार्थीहरू पास हुन सफल भएको छ।
विद्यार्थीहरू कमजोर रहेको अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई पढाउँछन्। एउटा शिक्षकले 2 वर्षसम्म एउटा विद्यालयमा पढाउन पाउनेछन्।
यो कथा निखिलको हो। आफ्नो परिश्रम र लगनले 15 वर्षमा नै निखिल धेरै अगाडि बढिसक्नु भएको छ।
निखिल श्रेष्ठ भर्खरै 15 वर्षको मात्र हुनुभयो, तर 3 घण्टाभित्र जो कोहीको अनुहार जस्ताको तस्तै कागजमा कलमको सहयोगले उतार्न सक्नुहुन्छ निखिल। निखिल पनौती अङ्ग्रेजी माध्यमिक विद्यालयको 10 कक्षामा पढ्नुहुन्छ।
सुरु सुरुमा बनाउँदा त मलाई राम्रै लाग्थ्यो, तर अहिले सुरुमा बनाएको पेन्टिङहरू हेर्दा, स्केचहरू हेर्दाखेरि अलि रमाइलो लाग्छ, हाँस उठ्छ। अहिले चाहिँ म मानिसहरूको अर्डर आउँछ, त्यो अर्डर लिएर म उनीहरूको फेस स्केचहरू गर्छु। त्यो फेस स्केचहरू उनीहरूले गिफ्टको लागि अर्डर गर्छन्, त्यसैले पैसा नलिकन म त्यसको स्केच गरिदिन्छु।
घरमा दिदीबाट प्रेरित हुनुभएको निखिलले सानै उमेरदेखि चित्र बनाउन सुरु गर्नुभएको हो। अहिले निखिललाई आफूले सुरु गर्दाको दिनमा बनाएको चित्र र अहिले आफूमा विकास भएको सिप हेर्दा विश्वासै लाग्दैन। निखिललाई दिनको केही समय चित्र कोर्नमै बिताउन मन लाग्छ,
आर्ट मलाई मनदेखि नै गर्न मन लाग्छ, किनकि यसमा धेरै विभिन्न कुराका रङहरू खेल्न, पेन्सिल कलमहरू खेलाउन मलाई धेरै नै रमाइलो लाग्छ।
किनभने यसले उहाँको मन मस्तिष्कमा भएका कुराहरू पोख्न मद्दत गर्छ। धेरै पुरस्कार जितिसक्नुभएका निखिलको भविष्यमा ठूलो चित्रकार बन्ने सपना छ। यही सपना पूरा गर्न अहिलेदेखि उहाँ धेरै चित्रकलाका तालिममा जानुहुन्छ र निरन्तर प्रयास नै गरिराख्नुहुन्छ।
अब चाहिँ आउने दिनहरूमा म आफ्नो आर्टलाई बेच्ने र पैसा लिने गर्दछु। यही नै मेरो एम हो। म अब यही आर्टको इम्प्रुभ गर्दै ठुलो आर्टिस्ट बन्ने इच्छा हाल्छु।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।